दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। भूमिहीन दलित सुखमवासी अव्यवस्थित बसोबासलाई आफू बसोबास गरेको वा आबाद गरेको जग्गा प्राप्तिका लागि 35 दिनभित्र स्थानीय तहमा निवेदन बुझाउन भूमि सम्बन्धी समस्या समाधान आयोगले आग्रह गरेको छ। र भारतमा कर्नाटक राज्यमा जिलेटिन लोड गरिएको एक ट्रक विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपालका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपि शर्मा ओलीले घुँडा नटेकेसम्म आन्दोलन नरोकिने बताएका छन्। बिहिबार सुदूरपश्चिमका छुट्टा छुट्टै ठाउँमा भएका दुईवटा दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा 30 वर्षीय प्रदीप घिमिरे रहेका छन्। र प्रदर्शन शाकाहारी नहुने प्रचण्डको चेतावनीपछि सडकमा सुरक्षाकर्मीको उपस्थिति र सतर्कता बढाइयो। र कोरोना भाइरस विरुद्धको अभियानका लागि बाइडेनले जारी गरे 10 कार्यकारी आदेश। नयाँ दिल्लीमा एक नेपाली विद्यार्थीले गरे आत्महत्या। र प्रतिनिधि सभा विघटनबारे राजपत्रमा प्रकाशित सूचना संवैधानिक इजलासमा पेश। नेपालमा कोरोनाका कारण थप 7 जनाको मृत्यु। भारतले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको कोभिसिल्ड नामक भ्याक्सिन 10 लाख मात्र बिहिबार हवाई मार्गबाट काठमाडौँ ल्याइएको छ। ओली अध्यक्ष हुँदा पार्टी चलेन, उखान टुक्का मात्रै चल्यो। र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले केपी ओली भस्मासुर भएको भन्दै समाप्त भएर जाने बताएका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालमा विकसित घटनाक्रमले आर्थिक सुधारका कार्यक्रमहरूमा नकारात्मक असर नपर्ने बताएका छन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपि शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने घोषणा गरेका छन्। र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव प्रदेशसभा बैठकमा पेश भएको छ। प्रदेश सरकारमा जाने देउवाको प्रस्ताव कांग्रेस नेताहरूद्वारा अस्वीकार। र त्रिचन्द्र कलेजसहित काठमाडौँको विभिन्न 9 स्थानबाट प्रचण्ड माधव समूहका प्रदर्शन। चितवन राष्ट्रिय निकुञ्जमा प्राकृतिक कारणले 2 गैंडा मरेका छन्। र 17 नेपालीको शव लिन वाइडबडी जहाज मलेसिया जाँदै। सर्लाहीको बरथवामा रहेको इलाका प्रहरी कार्यालय बरथवामा वर्दीमै तास खेल्ने प्रहरी कर्मचारीलाई कारवाही गरेको छ। र हवाई उडानको चाप नभएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अवधि घटाउने तयारी गरिएको छ। सरकारले 21 दिनभित्र उखु किसानको सम्पूर्ण बाँकी बकैता रकम भुक्तानी गराइदिने सम्झौता गरे पनि भुक्तानी हुन नसकेको भन्दै उखु किसान संघर्ष समितिले पुनः आन्दोलनको घोषणा गरेको छ। र भरतपुर महानगरकी मेयर रेणु दाहालले प्रधानमन्त्री केपि शर्मा ओलीले आफ्नो परिवारप्रति पटक पटक व्यक्तिगत प्रहार गरी राजनैतिक हिंसा गरेको आरोप लगाएकी छिन्। र नेकपा नेता पुष्पकमल दाहाल प्रचण्डले जनताका छोराछोरीलाई व्यवस्था गरेर आफ्नै छोरी ज्वाइँलाई मात्रै हेरेको प्रधानमन्त्री केपि शर्मा ओलीले आरोप लगाएका छन्। र राजानारायण पाठकलाई 78 लाख घुस दिएको न्यौपाने दिल्ली बजार कारागार चलान। यातायात व्यवस्था विभागले आजबाट सवारी चालक अनुमति पत्र लाइसेन्स आवेदनमा कोटा प्रणाली हटाएको छ। र 10 वर्षपछि प्रेमिकालाई गोली हानेर हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका कुमुकहाङ लिम्बू हुन्। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री केपि शर्मा ओलीको पतन निश्चित रहेको बताएका छन्। र भिजिट भिसामा संयुक्त अरब इमिरेट्स यूएई लागेर रोजगारी दिलाउने भन्दै सिराहाका 9 युवकलाई अलपत्र पारेपछि गत पुस 20 गते वैदेशिक रोजगार विभागले बेबी स्टार इन्टरनेसनल प्रणालीमा छापा मार्यो। र प्रदेश सभा सरकारबारे संसदीय दललाई निर्णय गर्न दिने देउवाको प्रस्तावमाथि नेताहरू असहमत। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।